दर्शकवृन्द नमस्कार। कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम कमन टकमा समसामयिक विषयवस्तुमा हामी केन्द्रित रहेर संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा हामी मूलत मुलुकको राजनीतिक विषयवस्तुमा बढी केन्द्रित रहनेछौँ। पछिल्लो समयमा वैकल्पिक शक्तिहरू जसरी उदाइरहेका छन् नेपालको राजनीतिक वृत्तमा, पछिल्लो समयमा एउटा शक्ति, जो शक्ति चाहिँ एक हिसाबले भन्ने हो भने विभिन्न ढङ्गले सङ्गठित हुँदै फेरि अहिले एकत्रित भएर एउटा नयाँ शक्तिको रूपमा, राजनीतिक दलको रूपमा उपस्थित भएको छ। राष्ट्रिय मुक्ति पार्टीको एउटा संरचना तयार भएको छ र यो दल सँगसँगै मैले समग्रमा नेपालको पछिल्लो राजनीतिक परिदृश्य, घटनाक्रमको बारेमा पनि चर्चा परिचर्चा गर्दैछु। मसँग हुनुहुन्छ राष्ट्रिय मुक्ति पार्टीका चाहिँ उहाँ केन्द्रीय उपाध्यक्ष कौशलकुमार सिंह आज मेरो पाहुना हुनुहुन्छ। कौशलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँहरूको फेरि अहिले एउटा नयाँ पार्टी होइन, खास यो जन्मिएको छ पछिल्लो समयमा। हुन त अब यो एउटा हाम्रो व्यवस्था, लोकतान्त्रिक व्यवस्था हामी जसरी भनिरहेछौँ, अब स्वाभाविक हिसाबले दलहरू खोलिनु अथवा दलहरू सिर्जित हुनु यो नौलो कुरो होइन। अहिले पछिल्लो समयमा तपाईँको पार्टी राष्ट्रिय मुक्ति पार्टीको चाहिँ जसरी गठन भएको छ, यो चाहिँ किन आवश्यक छ? अहिले तपाईँहरू यो गठन गर्नुको, यस बेला आएर चाहिँ यो गठन गर्नुको औचित्य के हो?
पार्टी त अब राजनीतिक गतिविधि, राजनीतिक एजेन्डालाई राजनीतिक रूपमा पुरा गर्नको लागि राजनीतिक सङ्गठन नै चाहिन्छ, त्यसको लागि पनि पार्टी आवश्यक हो। तर हाम्रो जुन राष्ट्रिय मुक्ति पार्टी नेपाल हो, त्यो राष्ट्रिय मुक्ति पार्टी नेपालको चाहिँ मुख्य उद्देश्य हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिको अभिभारालाई पुरा गर्ने हो। हामी राष्ट्रिय मुक्ति क्रान्ति गरेका हौँ, त्यो अभियानबाट अगाडि बढेर राष्ट्रिय मुक्ति पार्टी स्थापना गरेका हौँ। सबैजना हामी के छ भने अहिलेको जुन परम्परागत विचारधारा पार्टीहरू छन् त्यो धेरै पहिला, चाहे तपाईँ यही नीतिमा आधारित राजाहरूको शासन, राणाहरूको शासन सबै, त्यसपछि यिनीहरूले बहुदल ल्यायो, सबै ल्यायो। यिनीहरूले जुन यो दुईटा थट यो देशमा काम गर्दैछन्, एउटा क्यापिटलिजम उदारवादी विचारधारा र अर्को कम्युनिजम कम्युनिस्ट विचारधारा, यो दुईटा विचारधारामा केन्द्रित भएर अहिलेका जम्मै पार्टीहरू छन्, त्यो सत्तामा पनि र विरोधीमा पनि उनीहरू यही दुईटा विचारधारामा केन्द्रित भएर पार्टी बनाएका छन्। र यो दुईटा विचारधाराले हाम्रो नेपाल बन्न सकेन, त्यो कुरा चाहिँ प्रमाणित भइसकेको अवस्था छ। न यसले राजनीतिक स्थिरता दिन सके, न समृद्धि दिन सके, न समानताको शासन दिन सके, न देशमा विकास दिन सके। यो देशमा बेरोजगारी, गरिबी, अस्थिरता निम्त्यायो। त्यसको मूल कारण तपाईँको यही दुईटा विचारधारा हो।
यसमा चाहिँ जस्तो अहिले पछिल्लो समयमा जस्तो मुलुकको यो परिस्थिति सिर्जना हुनुमा तपाईँले भनिरहेको एउटा स्थिरताको कुरा गरिराख्नु भएको छ, जनताको जीवनस्तरको विकासको समृद्धिको कुरा गर्दै गर्दाखेरि यो मूलत खास चाहिँ यो आदर्श अथवा वादले चाहिँ त्यसलाई काम गरिरहेको हो कि अथवा हामीले त्यो संरचना चाहिँ मुलुक सञ्चालन गर्ने हाम्रो संरचना भनौँ व्यवस्था चाहिँ हामीले त्यसरी बनाइरहेका छौँ, जसको कारणले अहिले तपाईँले भनेको जस्तो चाहिँ स्थिति आयो।
होइन, के हो भने मूल कुरा त वाद नै, विचार नै हो। तपाईँ कुन कामलाई कसरी अगाडि बढ्ने, पहिला त थियोरिटिकली तपाईँले स्ट्रङ हुनु पर्यो कि हामी कुन बाटो अगाडि बढ्ने हो, त्यसपछि त्यो कार्यान्वयनको पाटो आउँछ। यहाँ त तपाईँको यिनीहरूको विचारै गलत भयो के। हाम्रो जुन नेपालको सभ्यता संस्कृति, हाम्रो जुन जीवनशैली, यहाँका जुन मानिसहरूको व्यक्तिहरूको जुन सोच शैली, रहनसहन, खानपान, जीवन जिउने जुन अवस्था छ, त्यो अवस्थाको प्रतिकूलको विचार हो तिनीहरू। कम्युनिजम र क्यापिटलिजम यो दुईटै विचारधारा हाम्रो सभ्यता संस्कृतिसँग मेलै खाँदैन।
यहाँ मैले अलिकति जोडिहालेँ है, तपाईँलाई फेरि जोडिहालेँ। जस्तो तपाईँले भन्नुभयो नि, जस्तो अहिले नेपालको सन्दर्भमा दुईवटा सिद्धान्त र वाद अनुसार चाहिँ मुलुक अहिले नेतृत्व गरिरहेको छ दलहरूले भनेर भन्दै गर्दाखेरि तपाईँलाई लाग्छ अहिले जुन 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 वाद अथवा जुन सिद्धान्तलाई अङ्गीकार गरेर यो पार्टीहरूको चाहिँ जन्म भएको थियो अहिलेसम्म आइपुग्दाखेरि यी पार्टीहरू ती आदर्श र सिद्धान्तमै केन्द्रित छन्, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, त्यही मैले भन्दै थिएँ। तपाईँ एउटा त तपाईँको विचारको सुरुवातको कुरा भयो, त्यसपछि कार्यान्वयनको पाटोमा यिनीहरूले त्यो विचार जुन अगाडि हो गलतै विचार समाते पनि त्यो गलतलाई पनि कार्यान्वयन गर्न सकेन।
ओके।
त्यो चाहिँ यिनीहरू आफ्नो स्वार्थ, व्यक्तिवादी स्वार्थ हाबी भयो यिनीहरूमा, गलत बाटो अँगालियो। यो तपाईँको के भन्छ भ्रष्टाचारमा चुर्लुममा डुब्यो देश। यिनीहरूलाई अब मतलबै छैन यो देश कहाँ जान्छ। इभेन अरू कुरा त अरू कुरा, जसरी तपाईँको यो देशको शिक्षा, संस्कृति, आर्थिक अवस्था जुन अनुसार बनाइयो, यिनीहरूले नै बनाइएको शासन त चलाइरहेका छन्। तर यिनकै छोराछोरी भन्छन् यो तिमीले गरेको गलत हो, तिमीसँग म बस्दैन, तिम्रो देशमा तिमीले बनाएको देशमा म बस्दैन भन्छ। अब यसरी तपाईँको यिनीहरूले बनाएको आफ्नो छोराछोरीले पनि यसको कामलाई मान्यता दिएन। अरू जनताको त कुरै छोडिदिनु, सबैको छोराछोरी विदेश गइरहेछ। कारण के हो? यहाँ बस्न सक्ने अवस्था छैन। यहाँ जुन हिसाबको उनीहरूले शिक्षा दीक्षा लिएर आएछन् त्यो अनुसारको यहाँ रोजगार छैन। अनि तपाईँ कहाँ किन बस्ने भन्छ, सबै विदेश गइरहेछ भन्छ। विदेश गइरहेछ, उसको आवश्यकता तपाईँ पुरा नगरेपछि त जान्छ नि आफ्नो ठाउँमा उसले।
अब यसमा फेरि मैले दोहोऱ्याएँ, अघि पनि मैले भने तपाईँलाई, यो चिजहरू चाहिँ जस्तो मुलुकमा यो खालको अवस्था सिर्जना हुनुमा वादले बढी काम गर्यो कि त्यो वादलाई अङ्गीकार गर्ने नेतृत्वले बढी काम गर्यो अथवा उनको मनोवृत्तिले काम गर्यो?
हजुर, होइन, दुइटैले। पहिलो त वादले नै काम गर्यो, किनभने तपाईँ नीति नै गलत लिनुभयो। अर्को कार्यान्वयन गर्ने व्यक्ति फेरि त्यसमा गलत मान्छे गइदियो पछि एक त नीति तपाईँको गलत, अर्को मान्छे पनि गलत, कार्यान्वयन गर्ने इम्प्लिमेन्टेसनमा बस्ने मान्छे पनि गलत भएपछि त झन् झन् गलत हुँदै गयो।
ओके
जुन काम तपाईँको 10 सालमा बिग्रिन्थ्यो त 2 सालमै बिग्रिगयो। कुरा त्यहाँ हो क्या तपाईँको।
ओके
यिनीहरू के छ भने हाम्रो जुन अवस्था छ, हामीलाई जुन अहिले उपभोगवादी बनाएका छन् हामीलाई, हामी उपभोक्तावादी छौँ। पहिला हामी तपाईँको सामान्य हाम्रो जीवनशैली थियो, हामीलाई पैसाको धेरै आवश्यकता थिएन, हामी कम पैसामा आफ्नो जीवन निर्वाह गरिरहेका थियौँ। हामीलाई यति जुन अहिले उपभोगवादी छन्, हामीलाई अहिले जुन टाइसुट लगाउनु पर्ने छन्, जुन तपाईँको लाख रुपियाँको पलङमा सुत्नु पर्ने छन्, जुन तपाईँको 20,000को कुर्सीमा बस्नुपर्ने छ, तपाईँको जुन हामी हिँड्दाखेरि हामीलाई 50 लाखको कार चाहिन्छ, त्यो हामीलाई के भन्छ 1 लाखको मोबाइल चाहिन्छ, त्यो अवस्थामा हाम्रो जीवनशैली थिएन। यो सबै बदलिगयो। हामी जुन परम्परा, हामीलाई त के थियो, हाम्रो यो पूर्वीय सभ्यताको भूमि हो हाम्रो, यो भूमिमा ऋषि मुनिको भूमि हो, ज्ञान भूमि हो हाम्रो। यहाँ गौतम बुद्धको भूमि हो, राजा जनकको भूमि हो, हिमालयको कैलाश पर्वत शिवको भूमि हो। यहाँ त मान्छे शान्तले बसिन्थ्यो, यहाँ तपस्या गर्ने भूमि थियो। यहाँ त तपाईँको यति आनन्दले मान्छे बस्यो, यहाँ आवश्यकता धेरै थिएन, यहाँ ज्ञानको चर्चा हुन्थ्यो, यहाँ तपाईँको सुखी सम्पन्न मान्छे थियो, यहाँ युद्ध थिएन, यहाँ शान्ति थियो। तर चाहिँ यहाँ हामीलाई यस्तो एक अर्कामा जुझाइदिएछन्। अहिले तपाईँको मधेसी विरुद्ध पहाडी, पहाडी विरुद्ध मधेसी, नेवार विरुद्ध तमाङ, तमाङ विरुद्ध को भन्ने यो लडाउने जुन यिनीहरूले जाल झेल काम गरेर जुन यो जनता जनता बिच लडाउने काम गरेको छन्। अब केही भयो भने गोली मारेपछि त्यहाँ मधेसीले किन गोली मार्यो, यहाँ तपाईँको किन समावेशिता गरेन, यहाँ किन मगरलाई अधिकार दिएन, नेवारले को सभ्यता संस्कृतिमाथि किन प्रहार गरियो, गुठी विधेयक किन ल्याइयो भन्ने जुन किसिमको यहाँ कुरा भइरहेछन्, त्यसले गर्दा तपाईँको अहिले यिनीहरूको यो नीति नै गलत हो। त्यसैले हामीहरूले राष्ट्रिय मुक्ति क्रान्तिले तपाईँको यो स्वदेशवादबाट हामी देश निर्माण गर्ने हाम्रो वैचारिक लाइन हो।
ओके। यसमा तपाईँले चाहिँ अहिले भनिराख्नु भएको छ कि अहिलेको खास गरी मूल शक्ति भनौँ, नेपालको राजनीतिक वृत्तमा मूल शक्तिले अङ्गीकार गरिरहेको वाद अहिले हाम्रो माटो सुहाउँदो छैन, माटोको भूमिको लागि अथवा मुलुकको लागि चाहिँ यो उपयुक्त छैन। त्यसको वैकल्पिक वाद भनौँ अथवा वैकल्पिक सिद्धान्तको रूपमा तपाईँहरूले प्रतिपादन गर्दै हुनुहुन्छ।
हो, होइन, गरिसक्यो। यिनीहरूले जुन काङ्ग्रेस र कम्युनिस्टहरूले जुन उदारवादी र कम्युनिजम विचारधाराबाट देश चलाउने काम गर्यो, त्यो चाहिँ गलत रहेछ भने प्रमाणित भयो। यिनीहरूको विचारै गलत हो। काङ्ग्रेस र त्यो उदारवादी विचारधारा र कम्युनिजम विचारधारा गलत हो। त्यो विचारधाराको कारणले न राम्रो नीति बन्यो, न ऐन बन्यो, न कानुन बन्यो, न संविधान बन्यो, केही बन्यो हो।
यसमा अलिकति अझै क्लियर गरौँ। जस्तो म चाहिँ जस्तो अब एउटा मेरो जिज्ञासा, यो वादको कुरा त स्वतःस्फूर्त रूपमा नेपालभित्रै सिर्जित वाद पनि होइन नि, एउटा सैद्धान्तिक हिसाबले प्रतिपादित वाद हो नि त।
हजुर,
यो सिद्धान्त भनेको अन्तर्राष्ट्रिय स्तरबाटै सिर्जित भएका, तपाईँले उदारवादी भन्नुहोस्, साम्यवादी भन्नुहोस्, समाजवाद भन्नुहोस्, जेसुकै भन्नु, त्यसलाई अवलम्बन गरेका मुलुकहरूले छिटो प्रगति गरेका कतिपय त्यस्ता देशहरू त छन् नि। तर त्यसैलाई अङ्गीकार गरिरहेको भनिएका हाम्रा पार्टीहरू, हाम्रा नेपालका राजनीतिक दलहरूले त्यसलाई सही ढङ्गले पो सदुपयोग नगर्दाखेरि पो यो अवस्था आएको हो कि भनेर मैले त्यो तर्क गरेँ भने तपाईँको त्यसमा केही प्रत्युत्तर हुन्छ?
होइन, त्यसमा के छ भने तपाईँको के छ भने तपाईँले भन्नुभयो छिटो प्रगति गर्यो, यिनीहरू प्रगति त्यो जहाँ गरे उनीहरूको आफ्नो समाज अनुसारको बनाइयो।
ओके
युरोपियन र अमेरिकन समाज छुट्टै रहेको छ, त्यसको लागि उता जुन हामी एसियन कन्ट्रीमा आयो, साउथ एसियन या पूर्वीय एसियन कन्ट्रीमा आएपछि त्यो विचारधारा फेल भयो कि त्यहाँ कहीँ पनि लागू भएन, भारतमा पनि लागू भएन, चाइनामा पनि भएन, नेपालमा पनि भएन, कहीँ यो हाम्रो भूमिमा भएन, पूर्वीय सभ्यतामा संस्कृतिमा त्यो विचारधारा फिट भएन के।
ओके, त्यसको लागि उपयुक्त भयो। ओके ओके ओके,
त्यस कारणले हाम्रो यहाँ सबै बिग्रियो नेपालमा। अब चाहिँ हामीले राष्ट्रिय मुक्ति क्रान्तिबाट जुन हामी स्वदेशवादको अवधारणा लिएछौँ, आर्थिक समृद्धिको लागि सामाजिक सामुदायिक समाजवादको कुरा गरेछौँ, बहुल राष्ट्रवादको कुरा गरेछौँ। हामी कहाँ अवस्था के छ भने उनीहरूको अब फरक छ नि, उनीहरूको समाज फरक छ, त्यहाँ जाति व्यवस्था छैन, हामी कहाँ जाति व्यवस्था छ। अब त्यो हामी के गर्ने, त्यसलाई उनीहरूले भनेपछि हामी मान्दैनौँ। अहिले तपाईँको घरमा हामी जुन हाम्रो कल्चर हो, सभ्यता हो, तपाईँ घरमा हामी आउँदाखेरि भगवान्लाई ढोगेर आउँछौँ, तर उनीहरू भन्छ होइन त्यो गलत हो तिम्रो।
एक्ज्याक्टली,
अब हामीले हाम्रो परम्परालाई गलत भनिदिने। अनि हामी पहिला त आनन्दले तपाईँको दाल भात तरकारी सादा भोजन खाएर हामी बाँच्थ्यौँ, स्वस्थ हुन्थ्यो, बारीको खेत हुन्थ्यो, खेतको धान हुन्थ्यो, चामल हुन्थ्यो, सबै हामी आफैमाथि डिपेन्ड थियौँ। तर त्यहाँ तिनीहरूले सबै होइन तिमी आफ्नो नखाऊ, तिमी मैले उत्पादन गरेको चिज खाऊ भनेर तपाईँले ऊ बिदाइदियो।
ओके,
त एउटा तपाईँको अस्ति पढेको थिएँ इन्डियामा जब ब्रिटिस आयो त्यहाँ, अनि उनीहरूले एउटा रिसर्च गर्यो तपाईँको महाराष्ट्रको एउटा गाउँको एरियाको, त्यहाँ गर्यो, त्यहाँको मान्छेले नुन बाहेक अरू केही किन्दैन भनेर रिपोर्ट उनीहरूले गर्यो। नुन मात्रै किन्ने, अरू केही किन्दैन। त अब त्यसपछि त त्यहाँ त अरू केही गर्नै सक्दैन, किन आवश्यकता छैन बाहिरको। अनि उनीहरूले नीति फेरियो कि होइन यो उत्पादनमा हाम्रो कुरा मिसाउनुपर्छ, छिराउनुपर्छ भनेर गरेर अनि तपाईँको क्यापिटलिजमले बढाएको, तपाईँको उत्पादन घटाइदियो, अर्को उत्पादन थुपारिदियो तपाईँको।
अब यहाँ छेउ मैले अलिकति जोड्न खोजेँ, जस्तो तपाईँले यो दुईवटा वादले चाहिँ अहिले मुलुकको यो अवस्था आयो भनेर भनौँला, यसको बारेमा टिका टिप्पणी गर्न सक्यो, कतिपयले सकारात्मक ढङ्गले पनि टिप्पणी गरिरहेको पनि देखिन्छ, कतिपयले अलिकति आलोचनात्मक हिसाबले टिप्पणी गरेको पनि पाइयो, यो स्वाभाविक पनि भयो। अब यो बिचमा तपाईँहरूले प्रतिपादन गर्न खोजिएको चाहिँ सिद्धान्त, वाद अथवा के हो त? अब चाहिँ तपाईँहरूको स्पष्ट धारणा चाहिँ के हो त?
अब हाम्रो के हो भने हाम्रो बहुल राष्ट्रवाद हो। अहिले देशमा एकल राष्ट्रियताको एकल जातीय शासन तपाईँकोले गर्दा त्यसमा पनि के छ भने केही सम्भ्रान्त वर्ग छन् उनीहरूको, होइन।
त्यो कसरी भनिराख्नु भएको छ तपाईँले, भन्नुहोस् त।
जस्तो त यहाँ नेपालमा सबले तपाईँको बाहुनवादको विरोध गर्छन्, भन्छन् यस्तो गर्यो, एकछिनमा यसमा तपाईँको यसमा भन्छु त होइन, संविधानले नभने तापनि संविधानले त भनेको छैन त कसरी तपाईँको 70% 80% एउटै जातको प्रतिनिधित्व भयो, एउटै वर्गको प्रतिनिधित्व भयो भनेको छैन।
यहाँ मैले अलिकति अहिले हाम्रो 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 संविधानले त्यसरी भनेको छ र? होइन, त्यसले मेरो जिज्ञासा यो मात्रै, त्यसले अरू अरू जात जाति समुदायलाई बन्देज त गरेका छैन भनेको।
होइन, राइट, तपाईँ बन्देज त गरेको छैन, तर तपाईँको अरूलाई छिर्न नदिने बाटै दिनुहुन्न भने एउटा कुरा के छ भने सोसल जस्टिसको एउटा फर्मुला के हुन्छ भने तपाईँलाई यदि तपाईँ धेरै सक्षम मान्छे हो र अर्को मान्छे कमजोर छ भने तपाईँ र उसको समान रेस प्रतिस्पर्धा गराउन सकिन्न, किनभने तपाईँ एजुकेटेड हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ, एउटा मान्छे अनएजुकेटेड छ, कमजोर छ, शारीरिक रूपमा पनि तपाईँभन्दा कमजोर छ भने उसलाई सँगै रेस लगायो भने, प्रतिस्पर्धामा बसायो भने त्यो कहिले पनि कम्पिट गर्न सक्दैन।
राइट, ओके ओके
त्यो पनि ट्रु नै हो। त यहाँ त्यस्तै भयो क्या, तपाईँको जुन पछाडि परेका वर्ग समुदाय छन्, जात जाति छन्, तपाईँ त्यसलाई उठाउने वातावरण त निर्माण गर्नु पर्यो, त्यसको लागि त बाटो खोल्नु पर्यो, त्यो बाटो नखोलिने।
ओके। बरु यसरी भन्न सकेला मलाई लागेको, तपाईँ यसमा अलिकति क्लियर गरिदिनु होला, तपाईँहरू अझ राजनीतिक ढङ्गले अलि क्रियाशील भएको हिसाबले अहिले भएका प्रावधानहरू सिद्धान्त त त्यो गलत छैनन्, तर त्यसलाई प्रयोग गर्ने सन्दर्भमा, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने सन्दर्भमा, कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ काहीँ न काहीँबाट त्यो लुप होलहरूको सिर्जित गरेर त्यसको दुरुपयोग चाहिँ भएको छ भनेर भन्यो भने चाहिँ के हुन्छ?
होइन होइन, व्यवस्था त तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र
चाहे त्यो समावेशिताको कुरा गरौँ, चाहे त्यो हाम्रो समानुपातिक कुरा गरौँ, चाहे जात जातिको आरक्षणको कुरा गरौँ, यी सवालहरूमा नि कहीँ न कहीँ चाहिँ त्यहाँ चाहिँ गलत नियत चाहिँ प्रवेश भएको छ भनेर भन्यो भने के हुन्छ?
होइन, के छ भने त्यसको के हुन्छ सबैको। अब यहाँ के छ भने हामी कहाँ अब एउटै मान्छे सबै कुराको विज्ञ बन्न खोज्छन् के, समस्या त्यहाँ पनि छ एउटा। जस्तो व्यवस्था त सङ्घीय लोकतान्त्रिक गणतन्त्र उत्तम व्यवस्था हो नि, त्यो कुराले त हामी नकार्न कसैले पनि सक्दैनौँ, किनभने यसको विकल्पमा राम्रो व्यवस्थाको त्यो आएको त छैन, त तपाईँ त यसलाई त मान्नुपर्ने हुन्छ।
एक्ज्याक्टली।
मान्दाखेरि अब यो अनुसारको विकासमा जस्तो सङ्घीयताको अहिले धेरै कुरा उठ्छन् कि धेरै सब प्रदेश भयो, धेरै खर्च भयो, धेरै गर्यो। अब यिनीहरूले के गर्यो, कानुन कसले बनायो? यिनीहरूले नै बनायो नि। सङ्घीयतालाई काम गर्न पर्ने दिनुपर्ने अधिकार तपाईँ नदिने, अनि सङ्घीयता फेर असफल भयो भन्ने।
एक्ज्याक्टली, त्यही त भनेको हो।
तपाईँको अहिले जुन शुल्क केन्द्र सङ्घमा 300मा जुन कम्पनीको शुल्कहरू थियो त्यो प्रदेशमा जाँदाखेरि त्यसलाई 1600-1700 रुपियाँ पुर्याएको छ। त्यो कसले पुर्याएको? यही सङ्घीय सरकारले बनाएको नियम हो कि प्रदेश सरकारले बनाएको, स्थानीयले बनाएको? यो सङ्घीयतालाई बदनाम गर्नको लागि, किनभने काङ्ग्रेस र अहिले जुन एमाले दुईटा पार्टी छन् सत्ता सरकारमा बसेको, सत्तामा बसेका, यिनीहरूको कन्सेप्ट नै हो सङ्घीयता विरोधी। यिनीहरूले सङ्घीयता स्वीकारै नगर्न खोजेको। त्यसै कारणले यसलाई कसरी असफल बनाउने, कसरी यसलाई बदनाम गर्ने, कसरी यसलाई खराब गरिदिने कि मान्छेले भनोस् यो सङ्घीयता खराब हो। किन सङ्घीय व्यवस्था त उत्तम व्यवस्था हो, किनभने सबैले आफ्नो विकास गर्ने त्यो बाटो खोल्ने हो। विकास गर्नको लागि सङ्घीयता निर्माण गर्नको, देश बनाउनको लागि सङ्घीयता थोरै बनाइएको हो। त त्यो विकासको बाटो अवरुद्ध गर्नको लागि यिनीहरूले छुट्टै विभिन्न अडचन बहाना खोज्ने, सङ्घीयतालाई बदनाम गराउने काम यिनीहरूले गरिरहेछ। त्यस्तै तपाईँको आर्थिक समृद्धिको कुरा गर्ने, तपाईँले कुरा गर्नुभयो यो ल्याउनको लागि। अब यिनीहरूले आर्थिक समृद्धिको लागि अब ठुलो योजना, ठुलो नीति अवलम्बन त गर्नु पर्यो नि। तपाईँ कहाँ आफूसँग पुँजी छैन भने पुँजी ल्याउने कहाँबाट, त्यसको वातावरण निर्माण कसरी गर्ने? अनि भन्ने म एकदम सिङ्गल हो, ठुलो हो, स्वतन्त्र देश हो, र तपाईँले कसैले पत्याउँदैन। तपाईँसँग न स्किल छ, न एबिलिटी छ, न तपाईँको टेक्नोलोजी छ, न तपाईँको पुँजी छ, तपाईँ विकास कसरी गर्ने? त त्यो टेक्नोलोजी, क्यापिटल, स्किल, त्यो स्किलफुल, वाइजफुल भनौँ न, विजडमफुल तपाईँको कहाँबाट क्रिएटिभिटी ल्याउने, त्यसको लागि कोसँग सहकार गर्ने, त्यो तपाईँले सोच्नु पर्यो नि। ठुलो बन्ने कुरा गर्ने, हामी धेरै ठुलो राष्ट्रियता हो, वीर गोर्खाली भनेर कुरा गर्ने, अनि त्यो आजकल त तरबार लिएर लडाइँ गर्ने अवस्था छैन, माइन्ड चाहियो, क्यापिटल चाहियो, अनि पो तपाईँ डेभलप गर्नुहुन्छ। त्यो कसरी गर्ने, त्यसको लागि तपाईँको नीति के हो, त्यसको तपाईँको परराष्ट्र नीति के हो, आर्थिक नीति के हो, त्यो दिनु पऱ्यो नि। यिनीहरूले सबै कुरा असफल बनाइदिएछ, केही गर्न सकेको छैन।
अहिले तपाईँलाई चाहिँ यो लाग्छ कि जस्तो अहिले तपाईँ र म संवादमा जोडिँदै गर्दाखेरि
हजुर,
मुलुक चाहिँ फेलियर स्टेटको रूपमा अगाडि बढिरहेको छ, त्यस्तो लाग्छ तपाईँलाई?
होइन, यिनीहरूको यही गतिविधि रह्यो भने त्यो दिन पनि टाढा छैन, त्यो पनि दिन टाढा छैन। किनभने यिनीहरूको जतिसुकै कुरा गरे तापनि सम्पन्न राष्ट्रमा जाने, हामी अगाडि बढ्ने कुरा गर्छन्। पर क्यापिटा इन्कम कसरी यति, अहिले तपाईँको देशको जिडिपी टोटल इकोनोमी, नेपालको इकोनोमी 43 42 पोइन्ट कति हो नेपालको बिलियन डलर हो। त्यो बिलियन डलर यिनीहरूले 30सम्म 70 बिलियन डलरसम्म लाने कि 75 बिलियन डलरसम्म लाने भनेर यिनीहरूको एउटा कन्सेप्ट छ 5 सालमा। हामी भन्छौँ, राष्ट्रिय मुक्ति क्रान्तिले हामी भन्छौँ कि नेपालको इकोनोमी 5 बिलियन डलरभन्दा माथि गएन भने नेपालको समृद्धि सम्भवै छैन। अहिले 42-43 डलर यिनीहरूको छ, तर हामी भन्छौँ 5 बिलियन डलरभन्दा गएन भने नेपालको इकोनोमी अगाडि नबढुन्जेलसम्म समृद्धि सम्भवै छैन नेपालमा। अब त्यो कसरी जाने, कुन टेक्नोलोजी हो, कुन आइडिया हो, त्यो त अब बस्नु पऱ्यो। त्यो अनुसारको विज्ञता चाहियो, त्यो अनुसारको सोच चाहियो, त्यो अनुसारको काम गर्ने शैली चाहियो। अब त्यो यिनीहरूसँग छैन। यिनीहरूले त खालि लुट्ने खाने, कसलाई कहाँ तपाईँलाई कसरी राम्रो भइरहेछ भने कसरी बिगारिदिने, यिनीहरूको काम त त्यस्तो पो रहेछ। बनाउने कामै छैन, निर्माण गर्ने काम छैन, बिगार्ने काम छ। अहिले तपाईँको जुन पनि सरकारी संरचनाले हेर्नुहोस्, सबै तहस नहस छ।
टेबुल टेबुलमा तपाईँको करप्सन छ, खुल्लम खुल्ला घुस भइरहेछ कार्यालयमा। तर भन्छन् हामी ठुलो मान्छे हौँ, हामी एकदम आदर्शका कुरा गर्छन् यिनीहरू। यिनीहरू एउटा कुरा सिम्पल भन्छु, सबै हामी हेरेछौँ, आजभन्दा 25 वर्ष 20 वर्ष 30 वर्ष अगाडि यिनीहरू सडक छाप मान्छे थिए, खान सक्ने केही थिएन। अनि अहिले अरबौँको सम्पत्ति कहाँबाट ल्यायो? हिसाब दिनु पर्दैन जनतालाई? एउटा सडक छाप मान्छे अरबपति कसरी बन्यो, त्यसको के हो हिसाब किताब दिनु पर्दैन जनतालाई? अनि म ठुलो भन्ने कुरा, आदर्शको कुरा गर्ने, रामायण गीता महाभारत सुनाउने जनतालाई, अनि आफै चोरी गर्ने, भ्रष्टाचार गर्ने, बेइमानी गर्ने, ठगी गर्ने, अनि अरूलाई गीताको पाठ पढाउने, त्यस्तो बेइमान र ठगबाट देश कहिले पनि बन्न सक्दैन, निर्माण हुनै सक्दैन।
त्यसको कारण पनि अहिले तपाईँहरूले चाहिँ फेरि एउटा विकल्प, वैकल्पिक एउटा शक्ति निर्माण गरेर तपाईँहरू राजनीतिक हिसाबले अगाडि बढ्दै हुनुहुन्छ। त्यसो भए
होइन, हामी त देशका सबै उत्पीडित वर्गहरू, राष्ट्रियताहरू जति छन् तिनीहरूले कहिले पनि यो देशको शासन सत्ताको अनुभूति गर्न सकेन। न मधेसीले गर्न सके, न दलितले गर्न सके, न जनजातिले, न मुस्लिमले, न पिछडा वर्गले, पहाडका न तमाङ नेवार कसैले पनि, इभन बाहुन क्षेत्रीहरूले पनि पहाडका जुन गरिबीमा छन् उनीहरूले कहिले पनि शासन सत्ताको अनुभूति गर्न सकेन। यस्तो अवस्थामा यो देश सबैको हो भने शासन सत्ताको अनुभूति पनि सबैले गर्नु पर्यो, त्यसमा सबैको पहुँच हुनुपर्ने, सहभागिता। अहिले देश तपाईँको एकल शासनमा चल्दैछ, हामी साझा देश बनाउन भन्दैछौँ, साझा शासनको निर्माण गर्ने हो हामी, बहुल राष्ट्रियता बनाउने हो हामी, बहुल राष्ट्रवादको सिर्जना गर्ने हो। त्यसमा सबैको राष्ट्रियताहरू एक ठाउँमा बसेर त्यो राष्ट्रिय परिषदले हामी शासन सत्तालाई अगाडि बढाउने हो र यो देशको नयाँ भिजनसहितको हामी अगाडि बढाउने हाम्रो नीति रहेको छ। हाम्रो जुन एजेन्डा छन् पार्टीको, त्यो एजेन्डामा हामी अगाडि बढ्छौँ र समृद्धिको लागि सामुदायिक समाजवादलाई अगाडि बढाएर देशको इकोनोमीलाई 500 बिलियन डलरभन्दा बढी लाने।
यसमा जस्तो तपाईँले अहिले भनिराख्नु भएको छ नि, जुन भनिरहेको सन्दर्भलाई चाहिँ नेपालको सन्दर्भमा तपाईँले त्यो इम्प्लिमेन्ट चाहिँ कसरी गर्न सक्नुहुन्छ, अथवा त्यो कतै तपाईँको यो महत्त्वाकांक्षी चाहिँ तपाईँको अवधारणा अथवा तपाईँले भनिरहेका जुन कन्सेप्ट अहिले भनिराख्नु भएको छ त्यो नेपालको सन्दर्भमा चाहिँ कतिको त्यो इम्प्लिमेन्ट गर्न सम्भव हुन्छ?
होइन, दुई तिनवटा कारण छ तपाईँको। हामीहरूको त पुरै प्लानिङ वेमा छ। हामी रिसर्चरहरूसँग हामी पुरै बसेर एउटा फ्रेमवर्क हामी बनाएका छौँ कि हामीले जुन अहिले हाम्रो देशको जुन इकोनोमी छ त्यो इकोनोमीलाई माथि लानको लागि जुन किसिमको करिडोरहरू छन् हामीलाई, आर्थिक करिडोर, तपाईँको आर्थिक जस्तो यहाँ बिजुली उत्पादन गर्ने भन्छ 83,000 मेगावाट छ। अब संसारमा अब त विभिन्न किसिमका यो विद्युतको विकल्पहरू पनि आइरहेछन्, एटोमिक इनर्जीहरूको अरू अरू के केहरू आइरहेछ। भोलि गएर तपाईँको विद्युत बिक्री भएन भने के गर्ने? त्यो भारत हाम्रो मार्केट छ, बङ्गलादेश हामी जान्छौँ, अब त्यहाँ उनीहरूको आफ्नै भएपछि तपाईँले किन्दैन, त्यो के गर्ने तपाईँको? त्यो के छ कन्सेप्ट तपाईँको? टुरिज्मको छन्, अरू धेरै सेक्टरहरू कुरा गर्छन् यिनीहरूले, उत्पादनको कुरा छ, तपाईँसँग आफ्नो उत्पादन केही छैन, आफ्नो उत्पादन छैन, खालि जति डलर विदेशी अहिले मान्छे हाम्रो देश त के छ भन्छ भने त्यो लेबर सप्लाई गर्ने कन्ट्री भइसकेको छ। अब त्यहाँबाट पठाएको रेमिटेन्सबाट डलर जम्मै हामी बाहिर पठाएर किनेर खान्छौँ, हामी उपभोग गर्छौँ हामी, हाम्रो उत्पादन त केही छैन। त्यसैले तपाईँको उत्पादन के हुने हो, उत्पादन के गर्ने कि तपाईँको वर्ल्डलाई तपाईँ बेच्ने हो डलर? त्यो हामी त्यहाँ हामीसँग क्राइटेरिया छ। अब सबै कुरा हामी इम्प्लिमेन्टेसन कुराहरू सबै भन्नु, तर दुई तिनवटा कुरा म भनिदिन्छु। हामी उत्पादन गरेर हामी आफ्नो खपत आफै बढाउने कुरा गर्छौँ उत्पादन गरेर। अर्को कुरा टुरिज्म सेक्टरहरू छन्, अर्को तपाईँको फरेन लगानीको जुन विदेशी लगानीको कुरा छ, त्यो ठुल्ठुलो लगानी हामी कसरी भित्र्याउने, त्यो इन्भेस्टरहरू तपाईँको नेपालमाथि कसरी विश्वास गर्ने, त्यो वातावरण निर्माण गर्नुपर्ने हुन्छ। त्यसको लागि परराष्ट्र नीतिमै तपाईँले संशोधन गर्नुपर्ने अवस्था छ। किन
यसमा जस्तो तपाईँको जस्तो अहिले तपाईँले राष्ट्रिय मुक्ति जुन पार्टी तपाईँले बनाइराख्नु भएको छ त्यो अब मूलत तपाईँको एउटा आदर्श र अब सिद्धान्तको कुरामा तपाईँहरू क्लियर हुनुहुन्छ होला। फेरि त्यो अघि पनि एउटा सन्दर्भ उठ्यो नि, नेपालमा चाहिँ यो आदर्श सिद्धान्तको मात्रै कुरा होइन, यी कुराहरू भनेको चाहिँ तपाईँको त्यसलाई इम्प्लिमेन्ट गर्ने एउटा निकाय भनौँ, त्यसलाई कार्यान्वयन गर्ने निकाय यदि ऊ सबल भएन भने, मैले मूलत नेतृत्वको कुरा गर्नु खोजेँ, नेतृत्व यदि त्यो सबल भएन भने तपाईँले जुनसुकै वादलाई पनि इम्प्लिमेन्ट गर्न त त्यति सहज नहोला।
होइन होइन, त्यसको कारण के छ भने यहाँ अब हामीले तपाईँले एउटा घर बनाउने नक्सा कोर्नुभयो, त्यो नक्सा बनाउने त अब त्यो इन्जिनियरलाई होइन, त्यो काम गर्ने त लेबरै हुन्छ, त्यहाँ मिस्त्री नै हुन्छ या जुन जुन सेक्टरको मान्छे छ।
त्यसको चाहिँ ग्यारेन्टी तपाईँले कसरी, सुनिश्चितता कसरी गर्नुहुन्छ?
त्यो अहिले जुन हामी सेक्टरका मान्छेहरू छन् त्यो कुनै वादलाई कुनै नीतिलाई इम्प्लिमेन्ट गर्ने जुन यहाँका ब्युरोक्रेसी छन्, जुडिसियरीमा छन्, तपाईँको सेक्युरिटीमा छन्, इकोनोमिक्समा छन्, सेक्टरमा जुन मान्छेहरू छन्, त्यसको त समग्रमा तपाईँको के भन्छ एउटा शुद्धिकरण गर्नुपर्ने आवश्यकता त्यहाँ छ। तिनीहरूलाई शुद्धिकरण नगरिकन तपाईँले कुनै कामै हुन दिँदैन। यिनीहरूको सञ्जाल छ, बदनाम त पोलिटिसियन हुन्छन्, सबैले नेताले भन्छन्, तर गर्ने त यिनीहरू नै हो। त्यसैले यिनीहरूको शुद्धिकरणको पनि एउटा हामीहरूको छ लाइन छ, किनभने यिनीहरूलाई शुद्ध नगरिकन, यिनीहरूलाई एउटा लाइनमा व्यवस्थापन नगरिकन तपाईँको काम हुन दिँदैन। किनभने अहिले के छ भने तपाईँलाई कहिले कुनै कुरा जानुहोस्, सिडिओ कार्यालयले गलत गरेको निर्णयलाई अदालतले तपाईँलाई तुरुन्तै उन्मुक्ति दिँदैन, इम्प्लिमेन्टेसन गर्दैन। अदालतले गरेको निर्णयलाई सिडिओ कार्यालय कार्यान्वयन गर्दैन, प्रहरीले गर्दैन, ब्युरोक्रेसीले घुमाइरहन्छ। किनभने यिनीहरूको पुरा यो सिस्टमै यस्तो छन् कि तपाईँलाई गलत कामलाई यिनीहरूले कहिले पनि सोझिलो दिँदैन, तपाईँको जीवन सकिन्छ। जानी जानी जनतालाई यो अहिले त अवस्था यस्तो छ, म कहिले कहिले हुन्छ यो तपाईँको जुन यो निवेदन दिने परम्परा छन् यो देशमा, निवेदन दिनुहोस् अगाडि बढ्नुहोस् भनेर, त्यो पनि जनतालाई दुःखै दिने एउटा सिस्टम हो। निवेदन दिनुहोस्, पुलिसमा दिनुहोस्, सिडिओमा जानुहोस्, अदालतमा जानुहोस्, यो निवेदन नै निवेदनले गर्दा तपाईँको त्यो मान्छे कहिले पनि फ्रस्ट्रेट भइहाल्छ र घरमा अन्याय सहेर बसिहाल्छ, किन न्याय पाउँदैन। अदालत जानुहोस् तपाईँ समयमा न्याय पाउनुहुन्न, पुलिसमा जानुहोस् निवेदन तुरुन्तै दर्ता हुँदैन, कति सोर्स लगाउनुपर्छ निवेदन दर्ता गर्नु। सिडिओहरूलाई जानुहोस्, वार्ता छलफल गराउनैमा तपाईँको समस्या समाधान गरिदिन्छ, के अरे समस्यालाई झन् बढाइदिन्छ, झन् फ्रस्ट्रेट भइहाल्नुहुन्छ, तपाईँको काम हुँदैन।
हुँदैन।
यहाँ तपाईँको यो अड्डा अदालत धाउने एउटा तपाईँको परम्परा गजबको रहेछ नेपालमा। त्यसकारणले यो यिनीहरूको शुद्धिकरण अत्यन्त आवश्यक छ। यिनीहरूको शुद्धिकरण नभइकन त तपाईँको कुनै पनि नीति र वादले अगाडि बढाउन दिँदैनन्। त्यो हामीहरूको कन्सेप्टमा
त्यो तपाईँहरूलाई पनि लागिरहेछ। जस्तो अहिले यही संरचनामा हामी यही परिपाटीमा यही परिदृश्यमा चाहिँ तपाईँहरूकोले जसरी एजेन्डा यो सेट गर्न खोज्दै हुनुहुन्छ, जनताको बिचमा जान खोज्दै हुनुहुन्छ, त्यो त्यति सहज छ अहिले?
होइन। हामी त एक वर्षदेखि अभियान आन्दोलन गरेर आएका मान्छे, देशभरि राष्ट्रिय मुक्ति क्रान्तिको हामी अभियान सञ्चालन गरेर हाम्रो रायन महतोजीको नेतृत्वमा पुरै देशमा आन्दोलन भएकै हो। त्यो आन्दोलन गरेर अनि बल्ल हामी पार्टी बनाएका छौँ। त्यसैले पुरै देशका जनतालाई थाहा छ यो राष्ट्रिय मुक्ति क्रान्ति नयाँ रूपमा आएको छ र यो विचारसहितको विकल्प हो। यो हामी त्यतिकै विकल्पको राजनीति अरू दलले खोले जस्तो हामी पनि एउटा पार्टी दर्ता गरायो भने छैन। यो वैचारिक विकल्प हामीहरूलाई यो कङ्ग्रेस र कम्युनिस्टलाई दिएको हो र त्यो तपाईँको सबै सेक्टरमा, आर्थिक, सामाजिक, राजनीतिक सबै सेक्टरमा विकल्प हामी लिएर अगाडि बढेछौँ। हाम्रो मूल कन्सेप्ट हो यो देशको समृद्धि र स्थिरता। हामी क्लियर रूपमा अगाडि बढेका छौँ। राष्ट्रिय मुक्ति क्रान्तिबाट हामी अगाडि बढ्ने हो र यो पार्टी पनि एउटा हाम्रो भनौँ न धेरै कुरामध्ये एउटा त्यो पनि हो, एउटा टुल्स हो। त्यो पार्टी मात्रै सबै कुरा होइन हाम्रो के। राष्ट्रिय मुक्ति क्रान्तिको यो राजनीतिक दल खोल्नु भने मात्रै यसको उद्देश्य पुरा होइन। यसको राष्ट्रिय मुक्ति क्रान्तिको धेरै विङ्स हो, त्यसमध्ये एउटा राजनीतिक दल पनि हो। त्यो हामी राजनीतिक दल बनाएर कुरा गरेको, तर यसको मूल उद्देश्य तपाईँको यो देशको जुन समृद्धि हो र शासन सत्ता बदलिने जुन मूल उद्देश्य हो त्यसमा हामी केन्द्रित भएर काम गर्छौँ। यो राजनीतिक दल पनि एउटा हाम्रो त्यसमध्येको एउटा हो हाम्रो।
यसमा जस्तो अब खास त मूलत राजनीतिक दल भनेको, राजनीतिक शक्ति भनेको चाहिँ फेरि पनि त्यसको आधार, त्यो टिक्ने आधार भनेको चाहिँ जनमत पनि हो नि होइन? मुख्यतः जनताले त्यसलाई कति ट्रस्ट गर्छन्, जनताले त्यसलाई कति बुझ्छन् र जनताले कति म्यान्डेट दिन्छन् भन्ने पनि रहला। अब जस्तो आगामी निर्वाचन, अब हामी खास 84को कुरा गरिरहेछौँ मूलत। अब यहाँ दुईवटा अहिले तपाईँसँग मैले संवादमै कुराकानी गर्दै गर्दाखेरि चाहिँ एउटा शक्ति भनेको अलिकता अब परम्परागत शक्ति, उसको चाहिँ एउटा विरासत, एउटा ऐतिहासिक विरासत छ, उसको लामो एउटा इतिहास पनि छ। एउटा शक्ति यसभन्दा अगाडिको आम निर्वाचनले एउटा छनक दिइरहेको एउटा शक्ति, त्यो आफै पनि 84लाई लक्षित गरिरहेको छ। त्यो बिचमा अब तपाईँहरूको फेरि एउटा नयाँ शक्ति पनि तपाईँहरूले अगाडि बढाउँदै हुनुहुन्छ।
अब अहिले कुरा के छ भने
कहाँ छेउ हेर्ने त यो तपाईँहरूको शक्तिलाई चाहिँ?
अहिले चाहिँ यो निर्वाचन पद्धति प्रणाली यिनीहरूको जुन छ नि, त्यो विभिन्न भ्रष्टाचारमध्ये एउटा त्यो पनि हो,
निर्वाचन प्रणाली नै त्यहाँ
होइन, भ्रष्ट हो यिनीहरूको निर्वाचन प्रणाली नै तपाईँको शुद्ध छैन।
ओके।
किनभने यिनीहरूले जो निर्वाचन गराउँछन्, मत सङ्कलन गर्छन्, त्यो मत तपाईँको कसरी ल्याएको त्यसमा कोही कसैको ऊ छैन। कस्तो चुनावमा धाँधली हुँदो रहेछ, कति खर्च हुँदो रहेछ, त्यो सबलाई तपाईँ हामी सबैलाई थाहा छ। तर उनीहरूले कागज कतिको बन्छ, 10 लाख हामी खर्च गरेछौँ, जबकि 10 करोड खर्च गरेर चुनाव जिते हुन्छ। तर यो कागज त भ्रष्टाचार होइन भने के हो? तपाईँलाई थाहा छ यो यति भएछ, त्यसलाई कम गरेर लिनुहुन्छ, तपाईँ त गलत गर्दै हुनुहुन्छ नि, एउटा कुरा। अनि मत लिन यिनीहरूको यो देशको जुन अवस्था छ त्यो अवस्थामा जुन तरिकाले यिनीहरू दौडिरहेछन्, भ्रष्टाचार गरेको इलिगल मनीलाई तपाईँको यो निर्वाचनमा खर्च गरेर उनीहरूले जुन भोट कलेक्सन गर्छ, त्यो पद्धति यिनीहरूको त्यो पद्धतिको कारणले गर्दा तपाईँको विचारशील विचारवान नेताहरू, इमान्दार नेताहरू, राजनीतिक दलहरू अगाडि बढ्न सकेको छैन र यो भ्रष्ट दलहरू पटक पटक तपाईँको स्थापित हुँदै गइरहेको छ। तर अब जनता बुझिसकेका छन् कि यिनीहरू यो देशको विकासको बाधक भनेको यही काङ्ग्रेस र कम्युनिस्ट पार्टी हो भनेर बुझिसके जनता। अब यो दलहरू यो देश विकास गर्नु छ भने या त काङ्ग्रेस यो दुईटा पार्टी फाल्नु पर्यो, या देशलाई यस्तै तपाईँको गन्जा गोल राख्नु छ, यस्तै तपाईँको भ्रष्ट करप्ट बनाउनु छ भने यो पार्टी राख्ने, होइन भने यो देश बनाउनु छ भने यो दुईटा पार्टी फाल्नुपर्छ। तपाईँले दुईटा मध्ये एउटा चुनाव गर्नुपर्छ, या काङ्ग्रेस कम्युनिस्ट पार्टी चाहियो या कि समृद्ध देश चाहियो। यो तपाईँ दुईटा मध्ये एउटा चुन्नुपर्छ अब जनताले विकल्प।
त्यसको चाहिँ नेतृत्व तपाईँहरूले पनि गर्नुहुन्छ भन्ने। त्यसो भए अहिले जस्तो 79मा आएको एउटा नयाँ शक्तिलाई, जसलाई रासोपा पनि हामी भन्छौँ, रासोपाको चाहिँ अभियानलाई चाहिँ कसरी बुझ्ने त्यसो?
यो हामी छौँ। अब उहाँहरूको पार्टीको के छ भने उहाँहरूले देशलाई त्यही के छ भने यो पोपुलरिजम भने यो संसारमा अहिले एउटा नयाँ चलिरहेछन् के, त्यो आधारमा उनीहरू तर विचार दिन सकेन के, वैचारिक लाइन उहाँहरूको ठोस भएन कि हामी कुन तपाईँ अगाडि बढ्ने। अब भ्रष्टाचार छ, व्यथिति छ, सबैले बुझेछ, तर त्यसलाई हटाउन तत्काल हटाएर त भएन नि। तपाईँ त्यो त जस्तो यो कम्युनिजम र क्यापिटलिजम स्थापित भएको नि एउटा त सिद्धान्तको आधारमा, किनभने उसको अर्थनीति हुन्छ, परराष्ट्र नीति हुन्छ, आन्तरिक राज्य सञ्चालनको नीति हुन्छ, सुरक्षा नीति हुन्छ, बोर्डर सेक्युरिटीको नीति हुन्छ, म्युचुअल फन्डहरू हुन्छ, धेरै हुन्छ। त्यसको त छ नि। तपाईँको के हो अब त्यही कुराले मान्ने हो भने किन काङ्ग्रेस कम्युनिस्टको विकल्प तपाईँले किन मान्ने? यदि त्यही पद्धति सिद्धान्तलाई मान्ने हो भने किनभने काङ्ग्रेसमा पनि इमान्दार नेता होला नि कोही, कम्युनिस्टमा पनि होला, बरु त्यसलाई ल्याउने कुरा गर्छन् नि, तपाईँले किन मान्छन्? वैचारिक लाइन तपाईँको हुनु पर्यो। एक दुईजना राम्रो काम गरेपछि कहिलेकाहीँ के हुन्छ भने जस्तो कुनै एरियाको जिल्लाको एसपी प्रहरी प्रमुख राम्रो आइदियो भने यदि उसले माथिको जुन उनीहरूको प्रेसर हुन्छ त्यसलाई नमानिकन कानुन बमोजिम सिधै काम गरिदिएपछि ठुलै तपाईँको पपुलारिटी लिएर जान्छ नि। त त्यस्तै हो नि, कोही कोही पदमा आउँछ, त्यो पदमा गएर राम्रो काम गर्छ, त्यसको त विशेषता हो, त्यसलाई सम्मान गर्नुपर्छ। यसको मतलब एकजना दुईजनाले गरेर हुँदैन। तपाईँको देशको सिस्टम समग्र रूपमा बदल्नको लागि, परिवर्तन गर्नको लागि र नयाँ क्रान्तिलाई अगाडि बढाउनको लागि, क्रान्ति भनेको समृद्धि हो, त्यसलाई विकास हो, नयाँ फ्युजनमा अगाडि बढाउनको लागि तपाईँले वैचारिक लाइन त दह्रो चाहियो नि। किनभने तपाईँको त अर्थनीति के हो, तपाईँको राज्य सञ्चालनको आन्तरिक नीति के हो, तपाईँको परराष्ट्र नीति के हो, अरू नीतिहरू धेरै हुन्छन् तपाईँको राज्य सञ्चालनको व्यवस्थामा। त्यो तपाईँ के के हो, तपाईँले त वैचारिक लाइनकोमा अगाडि बढाउने हो नि। व्यक्तिवादीमा मैले भाषण गरेमा मात्रै हुँदैन, तपाईँले भाषण गरेमा हुँदैन, त्यो त पुरै तथ्यगत रूपमा आउनुपर्छ, वैचारिक लाइन आउनुपर्छ त्यसको, अनि पो तपाईँ अगाडि त्यो नीति अगाडि बढ्छ। त्यो नीतिमा तपाईँ हामी काम गर्ने हो, त्यो हामीले बनाएको नीतिमा त्यो काम गर्ने होइन, त्यो नीतिमा मैले काम गर्ने हो, तपाईँले काम गर्ने हो, अनि बल्ल अगाडि बढ्छ। उहाँहरूले विकल्प त दिएको कुरा गर्नुभयो, तर वैचारिक लाइन दिन सकेन।
अब फेरि यो जस्तो यो वैचारिक लाइनको कुरा अथवा सिद्धान्तको कुरा गर्दै गर्दाखेरि पनि तपाईँले भनेको जस्तो ल रासोपासँग चाहिँ त्यो सैद्धान्तिक हिसाबले उहाँहरूमा अस्पष्टता अझै बाँकी छ। यद्यपि जनताले फेरि ट्रस्ट गरिरहेको शक्ति त हो जस्तो देखिन्छ नि त।
होइन, त्यसको कारण हो नि। त्यसको कारण के हो भने यो जुन भ्रष्ट करप्ट व्यवस्था सञ्चालन गरेका बसेका दलहरू छन्, यसको विकल्पमा जो बोल्यो त्यसलाई मान्छेले पत्याइहाल्ने कुरा अवस्था छ नि। उसलाई थाहा छ नि यो दुईटा दलले गर्दा देश बिग्रेको हो, त्यसै कारण को छ जो आयो त्यसैलाई बोकिदिने। उसलाई त अब हाम्रो देशको जनता जुन छ त्यसको राजनीतिक चेतना कति माथि छ त्यो थाहै छ हामीलाई। अहिले पनि गाउँमा जानुभयो भने तपाईँको 500 रुपियाँमा एक बोतल रक्सीमा भोट दिने अवस्था छ नि त्यहाँ त। सबैले बोलिरहेकै हो, मैले मात्रै पहिलोचोटि तपाईँको टिभीमा बोलेको होइन, सबैले बोलेको हो। तर त्यो अवस्थालाई, त्यो चेतना अवस्थालाई त यिनीहरूले त झुक्याइरहेको छ नि। तर त्यसमा पनि अब त्यसको छोराछोरी पनि विदेश गएछ कम
अब पनि यो अवस्था छ तपाईँलाई लाग्छ अबको 84को निर्वाचनमा पनि अब यसरी नै नागरिकले झुकिएरै मतदान गर्लान्?
होइन, अहिलेसम्म त गर्दै आएको थियो। त्यसै कारणले
जस्तो 79मा नि एउटा सङ्केत त दिएको हो नि, होइन भने?
त्यही म भन्छु, त्यसै कारणले त यो यिनीहरूको त्यस्तो अवस्था आयो। 84मा योभन्दा झन् बढी आउँछ, बढी आउँछ।
ओके।
तर यिनीहरूले अहिले पनि त्यो परम्परा शक्तिगत शक्तिहरूले त्यसैमाथि भर परेका छन्। यिनीहरूले सबैलाई क्याडर बनाइदिएछन्। यो देशमा जनता छ कि छैन थाहै छैन। तपाईँ एउटा कुनै वाडाको सर्वे गर्नुहोस्, त्यो वाडामा स्वतन्त्र मान्छे, राजनीतिक दलमा आबद्ध नभएको मान्छे कति हुन्छन् तपाईँ खोज्नुपर्ने अवस्था आउँछ। त यिनीहरूले जुन क्याडर बनाएका छन् नि, उसले भन्छन्, पहिलोचोटि भन्छन् कि तिमीले हाम्रो पार्टीको भोट लिएछ, त्यो हाम्रै पार्टीमा भोट दिनुपर्छ, पहिलो शर्त यिनीहरूको हुन्छ। अनि बो सदस्यता दिन्छु भन्छ, अनि सदस्यता दिएपछि ऊ काम गर्छ। अब भन्नुहोस् त यिनीहरूले कहिले गर्नै नसकेको। अहिले शिक्षा मन्त्री छन्, कति पढे लेखेका छन् तपाईँले थाहै छ। अर्थमन्त्री छन्, कति पढे लेखेका छन् तपाईँले थाहै छन्। अर्थनीति नजान्ने मान्छे अर्थनीति, शिक्षा नीति न शिक्षाको ज्ञान नभएको मान्छे शिक्षा मन्त्री हुने, अनि कुरा चाहिँ समृद्धि र सम्पन्नताको गर्ने, अनि तपाईँ हामी उसलाई पत्याइ राख्नुपर्ने कुरा आयो। तर छन् यहाँ केही मान्छे त्यसैकोमा बचेको छन्। त देशको यस्तै हालत हुन्छ। जबसम्म तपाईँ एउटै कुरा म भन्छु, यो देश बदल्नु छ भने, यो देशलाई समृद्धिमा लानु छ, विकास गर्नु छ भने, यो यसका बाधक जो दल छ, राजनीतिक दल, त्यो दलमा चाहे तपाईँकै मान्छे किन नहोस्, त्यसलाई बहिष्कार गर्नुपर्छ।
अब जस्तो यो तपाईँको जसरी अहिले यो राष्ट्रिय मुक्ति पार्टीको अहिले पछिल्लो समयमा गठन भएको छ, त्यो गठनमा तपाईँको त्यो संरचना सरस्वती हेर्दाखेरि विविध खालको पृष्ठभूमि भएका नेतृत्वहरू अहिले तपाईँहरूको केन्द्रीय कमिटीमा हुनुहुन्छ। अब तपाईँहरूको बिचमा पनि यो सैद्धान्तिक विचलन अथवा वैचारिक विचलनहरू नआउला भन्न सकिने त्यस्तो केही आधार देखिन्छ?
होइन, हामी त त्यो वैचारिकतालाई स्वीकार गरेर आएका छौँ, विभिन्न पृष्ठभूमिबाट हामीहरू आएका छौँ।
ओके
तर यो विचार, राष्ट्रिय मुक्ति क्रान्तिको विचारधारालाई हामी स्वीकार गरेर यसमा आएका छौँ र यो रूपमा अगाडि बढ्छौँ भने हामी सहमत पनि भएका छौँ, कन्भिन्स पनि भएका छौँ कि यो देशको आर्थिक समृद्धि गर्नको लागि, राजनीतिक स्थिरता दिनको लागि हामी जुन बहुल राष्ट्रको कल्पना गरेका छौँ, बहुल राष्ट्रियताको स्थापना गर्ने, त्यसको लाइनमा अगाडि बढ्न हामी कन्भिन्स भएर हामी त्यसका वकालतकर्ता भएछौँ।
ओके।
कन्भिन्स मात्रै भएनौँ, हामी अरूलाई पनि कन्भिन्स गरिरहेछौँ। त्यसैले हामीहरूमा वैचारिक विचलनको अवस्था तत्काल त छैनन्, अनि भोलिको दिनमा आउला भने हामी पनि त्यसलाई कन्भिन्स गर्छौँ, अगाडि बढाउँछौँ। तर यो राष्ट्रिय मुक्ति क्रान्तिको लाइन हाम्रो पार्टीको त्यही लाइनमा अगाडि बढ्छ।
84सम्म चाहिँ आउँदैन भन्ने तपाईँले अहिले भनिराख्नु भएको छ, होइन?
होइन, 84को मात्रै कुरा छैन, हामी
मैले अहिले धेरै परको पनि कुरा गर्नु कतिपय त्यस्तो छ नि। मैले यो उदाहरण हाम्रो नेपालको एउटा कल्चर, नेपालको पोलिटिकल पार्टीहरूको कल्चर हेर्दाखेरि कतिपय त्यस्तो पनि देखिएको भएर कतै तपाईँहरूको 84को निर्वाचन पूर्वै जाँदाखेरि चाहिँ यो वैचारिक हिसाबले विचलन आएर तपाईँहरूमा एक खालको फुटको स्थिति सिर्जना होला कि भन्ने मैले त्यो।
त्यस्तो छैन, त्यस्तो छैन। त्यो के छन् भने हामी त 84लाई, हाम्रो टार्गेट 84 होइन के, हामी 84लाई मात्रै प्रयोग गर्ने कुरा छैन।
ओके
किनभने यो पार्टीको राष्ट्रिय मुक्ति क्रान्तिको जुन कार्यभार पुरा गर्ने कुरा छ, त्यसमध्ये एउटा फ्याक्टर हो त्यो राजनीतिक दल के।
ओके।
त्यो राजनीतिक दलले मात्रै सबै कुरा गर्न सक्दैन, किनभने बहुल राष्ट्रवादको जुन स्थापना गर्ने जुन हाम्रो परिकल्पना हो, त्यो बहुल राष्ट्रवाद स्थापना गर्नको लागि त्यसको धेरै कुरा चाहिन्छ। त्यसको आफ्नै संरचना चाहिन्छ, त्यो आफ्नै राजनीतिक सिद्धान्त चाहिन्छ। यो संविधानले गर्न सक्दैन त्यो कुरा, त्यसको अनुसारको नयाँ संविधानको व्यवस्था हुनुपर्छ, त्यो नयाँ लाइन बन्नुपर्छ, नयाँ वैचारिक लाइन बन्छ, नयाँ आर्थिक लाइन बन्छ, नयाँ प्रशासनिक लाइन बन्छ, नयाँ सुरक्षाको लाइन बन्छ। यो फरक कुरा हो कि अहिलेका जुन यो व्यवस्था हो, यिनीहरूले चलाएको व्यवस्था, त्योभन्दा फरक व्यवस्था हामी स्थापना गर्छौँ। व्यवस्थै फरक हुन्छ त्यो। यो व्यवस्था यो त्यसमध्ये एउटा राजनीतिक दल एउटा विङ्स मात्रै हो हाम्रो के, त्यो राजनीतिक दलले मात्रै सबै कुरा हुँदैन, त्यो सबै कुरा फरक फरक कुरा हो। धेरै अब आधा घन्टा एक घन्टामा हामी धेरै कुरा भन्न सक्दैनौँ, तर चाहिँ यो अहिलेको जुन यो संरचना छ यिनीहरूको राज्य सञ्चालनको संरचना, त्यो संरचनाभन्दा फरक संरचना हाम्रो हुन्छ।
सक्दैनौँ। ओके ओके, अब जहाँ जाँदा चाहिँ जस्तो अब यो 84मा स्वाभाविक हिसाबले एउटा राजनीतिक शक्ति, राजनीतिक दल भइसकेपछि निर्वाचनका सन्दर्भहरूले, निर्वाचन गतिविधिले तपाईँहरूलाई पनि प्रभाव पर्छ, तपाईँहरू पनि त्यो त्यसकै एउटा अंश त हुँदै हो, तपाईँहरू त्योभन्दा बाहिर गएर त बस्न सक्ने सम्भावना रहने। 84मा तपाईँहरूको रणनीति के हुन्छ?
अहिले हामी 84को रणनीति बनाएका छैनौँ। अब 84लाई प्रयोग गर्ने भने कसरी गर्ने हामी यो सोध्छौँ।
ओके
अहिले चाहिँ हामी 84 केन्द्रित भएका छैनौँ, हाम्रो
ओके, तपाईँहरू 84 तपाईँहरूको लागि खास त्यति मायने राख्दैन।
त्यति छैन। हाम्रो त परिवर्तनको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्ने हो, त्यसको लागि हामी आन्दोलनको तयारीमा छौँ, त्यसको लागि हामी आन्दोलनको तयारीमा छौँ र यो राष्ट्रिय मुक्ति क्रान्तिको पुरा गर्नको लागि त्यो आन्दोलन हामी कसरी सिर्जना गर्ने त्यसको आन्तरिक गृह कार्यमा छौँ, त्यसको तयारीमा छौँ।
ओके, त्यसमा तपाईँहरूको राजनीतिक सहकार्य त हुन सक्ला नि त। त्यसो भए तपाईँहरूको मूल चाहिँ लक्ष्य 84 होइन भने 84मा एउटा माहौल त मुलुकभरि बन्दैछ नि, होइन? सबैले लक्षित गरिरहेको निर्वाचनको माहौल बन्न सक्छ, त्यो बिचमा चाहिँ तपाईँहरूको भूमिका के हुन्छ?
त्यो अवसरवादीहरूको रणनीति बन्दैछन् 84को, स्वार्थ समूहहरूको रणनीति बन्दैछन् 84को कि यो देशलाई कसरी लुट्ने, कसरी बढीभन्दा बढी भ्रष्टाचार गर्ने, त्यसको लागि ती अवसरवादीहरूको रणनीति 84 बन्दैछन्।
तपाईँहरूको सहकार्य हुन्छ?
तर देश परिवर्तन गर्ने हो भने 84को लक्ष्य राखेर देश परिवर्तन गर्न सकिन्न, देशलाई समृद्ध बनाउन सकिन्न। त्यसैले चाहिँ हामीहरूको रणनीति 84 मात्रै होइन, एउटा 84 पनि के हो त्यो बेला सोचौला, तर अहिले जुन देश निर्माणको कुरा छन्, देशमा जुन अहिले यति विकृति, विसङ्गति, भ्रष्टाचार, कुरीति, यो सब तपाईँको स्वार्थ समूहहरू, खास स्वार्थवादीहरू सबै स्वार्थमा लिप्त तपाईँको सबै सेक्टरमा, चाहे त्यो ब्युरोक्रेसी छन्, जुडिसरी छन्, तपाईँको सेक्युरिटी छन्, या आर्थिक क्षेत्रका मान्छे छन्, परराष्ट्र क्षेत्रका मान्छे छन्, सबैको एउटै लक्ष्य हो, हामी कसरी बढीभन्दा बढी भ्रष्टाचार गर्न सक्छौँ। एउटै कन्सेप्ट हो। उसले कमाएको 5 करोड छ, म 10 करोड कसरी कमाउने, म 20 करोड कसरी कमाउने,
तपाईँ चाहिँ यो भनिराख्नु भएको छ कि त्यसो भए कि अहिले मूलत खास गरी 84 भनौँ अथवा निर्वाचन भनौँ, त्यहाँ सहभागी हुने राजनीतिक दलहरूको अभिष्ट भनेको चाहिँ सबैको उस्तै छ, त्यहाँ खासै फरक छैन भन्ने नै हो, तपाईँलाई त्यस्तो लाग्छ?
केही फरक छैन। तपाईँ हेर्नु न, अहिले तपाईँको नयाँ आएको दल र पुरानो दलमा कति फरक पाउनुभयो? जो गयो भने त्यस्तै काम गर्यो।
ओके,
नयाँ मान्छे मन्त्री बन्दाखेरि र पुरानो मान्छे मन्त्री बन्दाखेरि सबैको कार्यक्षेत्र त त्यही हो, भ्रष्टाचार, त्यो सिस्टम फेरिँदैन, किनभने कार्यक्षेत्र एउटै बनाएको छ यिनीहरूले।
उही व्यक्ति फेरिन्छ, अरू सिस्टम फेरिँदैन।
जति कुरा गर्ने उनीहरूको कार्यक्षेत्र भनेको भ्रष्टाचार हो।
ओके,
त्यसै कारणले यिनीहरूको लक्ष्य 84 अस्ति भन्दै थियो 79, अब 84 भन्दैछन्, भोलि फेरि 89 भन्ला यिनीहरूले। काम त त्यही हो यिनीहरूको, चुनाव लड्नु, चुनाव जित्नु, भ्रष्टाचार गर्नु, देशलाई बर्बाद पार्नु, यिनीहरूको काम त्यति हो।
हजुर,
यिनीहरूले अरू देशको लागि केही गर्नै सक्दैन। यिनीहरूसँग कुनै नीति छैन, कुनै नक्सा छैन, कुनै खाका छैन कि यो देश निर्माण कसरी गर्ने, कुनै उनीहरूसँग कुनै योजना नै छैन, कुनै तपाईँको एउटा हुन्छ नि रोडम्याप, त्यो केही छँदै छैन यिनीहरूसँग। बट यस्तै गरेर देश भन्छन्, यस्तै चल्छन्, यस्तै गर्छन् भन्छ, कहाँ जान्छन् मान्छे यिनीहरू? त्यस्तो जनतालाई गन्दै गन्दैन। त्यसैले अब हामी भन्छौँ, यदि तपाईँलाई अधिकार चाहियो भने, तपाईँलाई समृद्धि चाहियो, तपाईँलाई विकास चाहियो भने, परिवर्तन तपाईँले खोजेको हो भने तपाईँले परिवर्तन आफ्नो भोटमा गर्नुपर्छ।
ओके
अनि बल्ल तपाईँलाई, किनभने लोकतन्त्रलाई स्वीकार गर्ने हो भने भोटको कुरा हो, भोट यिनीहरूलाई नदिनुहोस्, अनि आफै यिनीहरू समाप्त हुन्छ, अरू केही गर्नु पर्दैन।
ओके ओके, हुन्छ गौतमजी, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस् हस्, तपाईँहरूलाई पनि धन्यवाद, thank you.
हजुर दर्शकवृन्द, आजको कमन टकमा हामीले समसामयिक राजनीतिक विषयवस्तुमा बढी केन्द्रित रह्यौँ। खास गरी हामी जुन व्यवस्थालाई अङ्गीकार गरिरहेका छौँ यसका विषयमा अझ गम्भीर ढङ्गले त्यसलाई आलोचनात्मक ढङ्गले त्यसलाई समीक्षा गर्ने, टिप्पणी गर्ने कोसिस पनि गऱ्यौँ र पछिल्लो समयमा केही वैकल्पिक शक्तिहरू राजनीतिक वृत्तमा चाहिँ उदाउँदै गरेको बेलामा एउटा राजनीतिक शक्ति फेरि पनि एउटा सङ्गठित भएको जस्तो देखिन्छ, राष्ट्रिय मुक्ति पार्टी नेपाल, जसले 84लाई मात्रै पनि लक्षित गरिरहेको छैन, उसले निर्वाचनमा मात्रै बढी केन्द्रित पनि गरिरहेको छैन, मुलुकको समृद्धि, समाजको समृद्धि, नागरिकहरूको समृद्धिको सवाललाई चाहिँ उसले उच्च महत्त्व दिएर अगाडि बढिरहेको देखिन्छ। र आज यिनै सन्दर्भमा बढी केन्द्रित रह्यौँ हामी। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति पार्टी नेपालका केन्द्रीय उपाध्यक्ष कौशलकुमार सिंह। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।